नेपाल धितोपत्र बोर्डमा आइपिओ अनुमति माग्ने 15 मध्ये 9वटा हाइड्रोपावर कम्पनी रहेका छन्। हाइड्रोपावरको मात्रै 2,02,79,065 किता आइपिओ निष्कासनका लागि धितोपत्र बोर्डको पाइपलाइनमा रहेका छन्। हाइड्रोपावरले अनुमति मागेकोमा 33,66,285 किता आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि रहेको छ। हिमाल दोलखा हाइड्रोले भने स्थानीयको लागि 16 लाख किता र सर्वसाधारणका लागि 62 लाख किता ल्याउन एकैसाथ आवेदन दिएको छ। शुभम पावरले यसअघि स्थानीयलाई बिक्री गर्दा नबिकेको 1,80,580 किता समेत जोडेर 5,80,580 किताका लागि आवेदन दिएको छ। यसैगरी शिवश्री हाइड्रोले कुल 33,51,140 किता जारी गर्न अनुमतिका लागि बोर्डमा आवेदन दिएको छ। माउन्टेन इनर्जी नेपाल कम्पनीले 39,36,05,400 रुपैयाँ बराबरको 39,36,054 किता आइपिओ जारी गर्न अनुमति मागेको छ। सिइडिबी हाइड्रो फन्डले 22,89,300 किता जारी गर्न लागेको छ। यस आधारमा हाइड्रो पावरको मात्रै 2 अर्ब रुपैयाँ भन्दा बढीको आइपिओ पाइपलाइनमा रहेको छ। त्यसैगरी मैलुङ खोला जलविद्युत आयोजना, लाफिङ बुद्ध पावर नेपाल, गर्ज्याङ उपत्यका हाइड्रो पावर र रुरु जलविद्युत परियोजनाले भने स्थानीयका लागि आइपिओ खुलाउन आवेदन दिएका छन्। बोर्डमा पाँचवटा लघुवित्त कम्पनीले कुल 17,15,51,000 रुपैयाँ बराबरको 17,18,510 किता जारी गर्न लागेका हुन्। यसमा सबैभन्दा कम घोडा घोडी लघुवित्तले 1,32,600 किता र सबैभन्दा धेरै इन्फिनिटी लघुवित्तले 6,74,000 किताका लागि आवेदन दिएका छन्। यस्तै सिआइबिएल क्यापिटलले पनि 3 करोड रुपैयाँ बराबरको 3 लाख किता आइपिओ जारी गर्न लागेको जनाएको छ।